यो बर्दिया जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 स्थित राजापुर 4 मा रहेको सरस्वती आबी मतदान स्थल हो, जहाँ तीनवटा मतदान केन्द्रहरू रहेका छन्। क, ख र ग गरी तीनवटा मतदान केन्द्र रहेको यस मतदान स्थलमा ख मतदान केन्द्रलाई नमुना मतदान केन्द्रको रूपमा स्थापित गरिएको छ, जहाँ मतदान अधिकृतदेखि स्वयंसेवकसम्म 9 जना नै महिलाहरू खटिएका छन्। निर्वाचनमा खटिएदेखि महिला कर्मचारीहरूले मतदान केन्द्रमा खटनपटनदेखि सर्वदलीय बैठक एवं मतदान केन्द्रको व्यवस्थापनको सम्पूर्ण काम सकेर भोलि बिहान 7 बजेका लागि व्यग्र प्रतीक्षामा रहेको बताउनुहुन्छ मतदान अधिकृत सोनु सिजापति मगर।
भोलि अब कतिखेर 7 बज्ला र त्यसपछि हामीले यो निर्वाचन मतदाताको कार्य चाहिँ सुरु गरौँला र सकेर कतिखेर बुझाउँला भनेर चाहिँ हामी त्यसको लागि चाहिँ एक्साइटेड छौँ। सबै टिमहरू पनि सबैजना सक्रिय हुनुहुन्छ हाम्रो यहाँ, सबैजनाले आफ्नो जिम्मेवारी बाँडफाँड पनि भइ नै सकेको छ र अब हामी भोलि बिहान 7 बजेको प्रतीक्षामा छौँ। यसलाई चाहिँ जसरी हुन्छ सफलतापूर्वक सम्पन्न गर्ने भनेर चाहिँ हामीले लक्ष्य लिएका छौँ र सोही अनुसार गर्ने आशा पनि छ सबैजनाबाट र टिमबाट। मैले आफ्नो चाहिँ पूर्ण प्रयास पनि गरि नै रहेको छु।
मतदान अधिकृत सोनु सिजापति मगर पहिलो पटक मतदान केन्द्रमा खटिएकी कर्मचारी हुन्। उनका लागि मतदान गराउनु नयाँ अनुभव र सिकाइ भएको छ। मतदान अधिकृत भन्नुहुन्छ, टिमवर्कमा काम गरेका छौँ, हामीमा उमङ्ग छ। सुरक्षाका दृष्टिकोणले कुनै समस्या र कमी कमजोरी छैन।
महिला भन्दैमा कमजोरी हुन्छ भन्ने पनि होइन र यसलाई चाहिँ हाम्रो एउटा नयाँ अनुभव होइन र हामीले सबैजना टिमले गर्दाखेरि अझै यो चाहिँ उमङ्गपूर्वक भइरहेको छ। त्यस्तो सुरक्षाको दृष्टिले चाहिँ कुनै पनि खालको समस्या अथवा कुनै पनि कमी कमजोरी खालको चाहिँ अनुभव चाहिँ भएको छैन अहिलेसम्म।
तीनवटा मतदान केन्द्र रहेको यस मतदान स्थलमा 2255 मतदाता रहेका छन् भने नमुना मतदान केन्द्रमा 780 जना मतदाता छन्। मतदातालाई सहज मतदानका लागि महिला पुरुषको लाइनको व्यवस्थापन मिलाइएको छ भने अशक्त, ज्येष्ठ नागरिक र गर्भवती महिलाका लागि विश्राम स्थल बनाई पहिलो प्राथमिकता दिइने बताइएको छ। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।